नमस्कार दर्शकबिन, सधैँ झैँ म आज पनि तपाईहरुलाई एकदम डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आजको यो स्टोरी भने चाहिँ मलाई विष्णु राउतजीले पठाउनु भएको छ। यो घटना चाहिँ उहाँकै घरमा, आफ्नै घरमा घटेको घटना रहेछ। उहाँको बुहारी चाहिँ सुत्केरी हुने अवस्थामा चाहिँ अब धारामा त्यस्तै कारणवश चाहिँ मृत्यु भयो। त्यसपछि मृत्यु भएपछि चाहिँ बुहारीको जुन काजक्रियाको क्रममा फेरि बुहारी पनि प्रेग्नेन्ट हुनुहुन्थ्यो हैन। त्यो अवस्थामा चाहिँ के के भयो भनेर चाहिँ उहाँको ससुरा बाले पठाउनु भएको छ। उहाँको छोरा चाहिँ हाल विदेश हुनुहुन्छ। यो घटना धेरै अगाडिको पनि हैन, लगभग 1.5 वर्ष जति मात्रै भयो भन्नुभएको छ। जस्तै यो 2082 हैन, 2081 सालतिर मात्रै घटेको घटना रहेछ उहाँको। अनि जस्ताको तस्तै म उहाँको विष्णु राउतजीको क्यारेक्टरमा बसेर तपाईहरुलाई जस्ताको तस्तै सुनाउन चाहन्छु। पक्कै पनि फुल वाच गरिदिनु होला। भिडियो अलिकति लामो हुनसक्छ, तपाईहरुले जति सक्दो फुल सुनिदिनु भयो भने मलाई पनि एकदम तपाईहरुको एकदम साथ सपोर्ट छ भन्ने आशा लाग्नेछ। र कमेन्ट भने जति सक्दो कमेन्ट चाहिँ अलिकति धेरै नै गरिदिनु होला। कमेन्टले पनि यो जुन भिडियोलाई उठाउन मद्दत गर्छ। तपाईहरुको प्रतिक्रियाले मलाई भोलिको दिनमा अझ केही कुराहरू सुधार्नलाई त्यस्तो कुराहरूमा हेल्प हुन्छ। तपाईहरुले कमेन्ट चाहिँ राम्रो लागे पनि गर्नुहोला, नराम्रो लागे पनि गर्नुहोला भन्दै म यो घटना सुरु गर्न चाहेँ। उहाँकै क्यारेक्टरमा बसेर सुरु गर्छु। के भएको थियो भने जस्तै त्यही 2081 सालको कुरा हो है। अनि म मेरो श्रीमती चाहिँ पहिल्यै विदेशिया थियो हैन। अनि म अनि बुहारी अनि मेरो एउटा छोरी अनि एउटा नाति है, नाति केटो थियो। अनि छोरो चाहिँ विदेश मलेसिया थियो। अनि हामी बस्थ्यौँ, सुखी परिवार नै थियो। म त त्यस्तो राम्रोसँग काम गर्न सक्दिनँ थिएँ, 72 वर्ष भइसकेको छु भनेर लेख्नु भएको छ हैन। अहिले चाहिँ 72 वर्ष, उहाँको बुहारी मर्दा त्यस्तै 70 जस्तो हुनुहुन्थ्यो होला हैन। अनि उहाँले चाहिँ अहिले 72 वर्षमा मैले तपाईँको घटना चाहिँ मलाई लगाइदिएर, नातिहरूले लगाइदिएर सुन्दाखेरि चाहिँ एकदमै इन्ट्रेस्ट लाग्यो सुन्नलाई। त्यसपछि चाहिँ मैले तपाईँलाई लेखेर मेरो पनि यो घटना भन्न लगा त भनेर नाति मार्फत उहाँले चाहिँ हामीलाई वाट्सएपमा पठाउनु भएको छ घटना है। एकदम दुःख लाग्यो मलाई त्यो घटना पढ्दा पनि, एकदम दुःख लाग्यो। म उहाँकै क्यारेक्टरमा जाँदा पनि मलाई कस्तो गाह्रो भइरहेछ हैन। म गएँ अब उहाँकै क्यारेक्टरमा। त्यस्तै मेरो नाति छोरी अनि त्यहाँबाट बुहारी म चाहिँ घरमा बस्थेँ। छोरा विदेशमा अब कमाउनु परिहाल्यो है, अब नकमाई हुँदैन भनेर विदेश मलेसिया, त्यही पनि खाडी मुलुक हेर्नुहोस् है, दुःख त्यस्तै हो गाउँमा। त्यही पनि ऋण काटेर सयकडा 5को ऋण काटेर पठाएको, त्यस्तै 2 लाख हो कि 2.5 लाख जस्तो त ऋण उसले लगभग अहिले 1.5 लाख त तिरिसक्यो, 1 लाख तिर्नै बाँकी थियो। अनि ऊ विदेश जाने बेलामा चाहिँ कस्तो भयो भने उसको विदेशमा नि काम एकदम राम्रो, मलेसिया भए पनि 60-70 हजार रुपियाँ कमाउने हेर्नुहोस् है। अनि ऊ विदेश जाने बेला बुहारी चाहिँ प्रेग्नेन्ट भएछ भनौँ न, प्रेग्नेन्ट भएको रहेछ। अब त्यो थाहा भएन मलाई, 3-4 महिनापछि थाहा भयो। अनि भइसकेपछि बुहारीको त्यस्तै 6.5 महिना 6 महिना लागेको थियो क्यारे। अनि पेट पुरै ठुलै देखिसकेको थियो। अनि हाम्रो गाउँमा चाहिँ कस्तो छ भने तपाईँको धारा छ, धारामा चाहिँ अब त्यहाँनिर अब गाउँमा मान्छे कोही नभएको हेर्नुहोस् है, अब कसले सफा गर्ने त्यो धारामा? त्यो धारा 24 घन्टा आउने धारामा चाहिँ त्यो लेउ लाएर यस्तो मजाले चिप्लो भइबस्छ नि त, एकदम चिप्लो हुने त्यस्तो भएछ भनौँ, चिप्लो हुने, कसैले सफा सफा नगर्ने। त्यही भएर नै यो धारा पँधेराहरू भनेको चाहिँ हामीले एकदम सफा सुग्घर राख्नुपर्छ क्या, मलाई त्यो लाग्छ। मैले गर्थेँ कहिलेकाहीँ, अनि एउटा हाम्रै गाउँको माथिल्लो भतिज भने कहिलेकाहीँ काठमाडौँ गएर हाराङ र हुरुङ त्यो टिकटक बनाउनलाई है। अहिले जमाना कस्तो हेर्नुहोस् है, टिकटक बनाउनलाई आएर धारा सफा गर्ने त्यो होइन नि, भिडियो बनाएर सोसल मिडियामा हाल्नको लागि सफा गरे जस्तो गर्ने, दुईवटा फोहोर टिप्या जस्तो गर्ने, यो धेरै नाटक चलिरहेछ अहिले। गाउँमा मान्छे नभएको है, दुई चारजना बुढाबुढी मात्रै। धन्न मेरो चाहिँ छोरो विदेशबाट, बुहारी र छोरी चाहिँ घरमा है, त्यति भए पनि छ भनौँ, नभए त कसैको घरमा सबैको घरमा तालचा लाग्छ। अब हाम्रो गाउँमा बाँकी भनेको दुई चारवटा घर छ है, त्यो तालचा लाग्न बाँकी दुई चारवटा घर छ, नभए सबै काठमाडौँ काठमाडौँ काठमाडौँ, विदेश विदेश है, सबैका छोराछोरी विदेश, बाबुआमा काठमाडौँ। के सोख चलेका हुन् त्यो अब काठमाडौँ गएर बस्न, त्यस्तो धुवा धुलोमा बस्नलाई सोख अब हुन्छ मान्छेलाई एक एउटा सोख त। अनि गाउँमा नहुने नि बल्ल बल्ल दसैँमा जम्मा हुने, दसैँमा हाराङ र हुरुङ सफा गरे जस्तो गर्छन्, त्यो खोलातिर पात सात टिप्या जस्तो गर्छन्। के गर्न भन्दा त त्यो भिडियो खिचेर टिकटकतिर हाल्न रहेछ है। अनि त्यस्तो गर्ने सरसफाइ नि त्यस्तो राम्रो नभए पुरै चिप्लो लेउ लागेर पुरै चिप्लो भएर रहेछ। मैले त्यस्तो याद गरिनँ। बुहारी छोरीहरू जाने पँधेरामा म त कहिले यसो कहिले कसो सपनाहरू नराम्रो देखेँ भने यसो पानी सानी चढाउन ओर्न जान्थेँ होइन। अनि नभए म त्यति धारामा गइ नरहने, लुगा कपडाहरू छोरीहरूले धोइदिने उ गर्ने अनि बुहारीहरूले धोइदिने। अनि त्यो भएपछि अब बुढो मान्छे हिँड्न नि नसक्ने, त्यति हिँड्न नसक्ने, लट्ठी टेकेर लोहोर लोहोर हिँड्थेँ यसो गाउँमा। अनि एक दिन चाहिँ बुहारी त्यस्तै साँझ साँझ परेको थियो, साँझ साँझको बेला थियो, त्यही 5 5:30 हुनुपर्छ। ठ्याक्क मेलाबाट आएँ है, मेलाबाट आएँ। अनि त्यहाँबाट त्यति बेला त्यो मेलो चाहिँ मकै गोड्ने हो कि मकै गोर्ने भनौँ न, मकै गोर्ने मेलो थियो। अनि मेलाबाट आएँ, मेलाबाट आइसकेपछि छोरी कहाँ हो कहाँ हो, छोरी कहाँ गएको थिए, सायद मामा घर जान्छु भनेर सुनेको थिएँ मैले, मामा घरतिर चाहिँ गयो होला त आएको थिइनँ। अनि खानासाना नबना म बुढोले बनाउनु नसक्ने हेर्नुहोस्। अनि बुहारी आएर, बुहारी फेरि एकदम मेजासिली, केही कसैलाई चाचा चुसा नभन्ने, एकदम सोझी मेरो बुहारी है। त्यो कसैले पनि त्यस्तो बुहारी पाउँदैन हेर्नुहोस् है। अनि भइसकेपछि एकदम सोझी सोझी भइसकेपछि तपाईँको अनि गयो मेलाबाट आइसकेपछि अनि पानी सकिया रहेछ। अनि नाति केटो सानो भइहाल्यो, त्यसलाई साथी लिएर जा है भनेको थिएँ मैले पानी लिएर जाँदा। अनि त्यो धारातिर चाहिँ फेरि यस्तो साँझ बेल एक्लै गयो भने त्यहाँ अब तर्साउने, त्यहाँ सबैको त्यो मान्छे मरेपछि ढिकुरो सिकुरो थाप्ने त्यही धारो है, पुर्ख्यौलीदेखिको पँधेरो धारो त्यही। अनि सबैको ढिकुरो सिकुरो त्यहीँ थाप्ने। अब फेरि भुतसुत लाग्ला तर्साउला, नाति साथी लिएर जा भनेर भने होइन बुबा म एक्लै गइहाल्छु नि भनेर भने। त्यही साँझ साँझ पर्न लागेको छ, साँझ साँझ पर्न लागेको छ। अनि गाग्री बोकेर, गाग्री यता सिल्भरको गाग्री थियो हाम्रोमा, त्यो पित्तलको गाग्री थिएन, सिल्भरको गाग्री च्यापी। अनि जर्किन, एउटा जर्किन बोकी के, हातमा जर्किन बोकी। अनि सक्छौ त दुइटै ल्याउन भने, सक्छु बुबा भनेर। अनि बिहानको खानेकुरा भाँडा थियो, केटी कहाँ गई गई, त्यो केटी अब हराइहाली होइन, मामा घरतिर गयो होला भन्ने सोचेँ मैले। अनि मलाई त्यो फेरि आज नै त्यो पुरै कटकट कटकटको जिउ जोड्ने हात, त्यो उमेर पुग्दै गएपछि त्यस्ता हुँदो रहेछ हेर्नुहोस् है। पहिला अब काम भनेपछि म एकछिन केही काम पनि जस्तो घरको काम होस् देशको काम होस् त्यो देखेँ हेरेर बस्न मन नलागे म सबै काम गर्ने मान्छे। मलाई यो काम ऊ काम भन्ने हुन्न थियो, यो काम ठुलो यो काम सानो भन्ने पनि हुँदैन थियो, सबै काम गर्थेँ। अनि त्यो दिन मलाई यसो ज्वरो आउला जस्तो, जिउहरू एकदम भारी भए जस्तो फिल भइरहेको थियो। त्यो कस्तो क्या बेचेन फिल हुन्छ नि एउटा, भनौँ न मन थिरमा नभएको जस्तो त्यस्तो फिल भइरहेको थियो। अनि भइसकेपछि गर्ने के है, अनि गर्न सकिनँ, खाटमा बसिरहेँ धुमधुम ती है, हेरेँ वरिपरि हेर्छु सुनसान छ, गाउँमा कोही छैन, चरोमुसो छैन। अब के होला, आफू त डाँडामाथिको घाम भइहाल्यो भन्ने जस्तो लाग्ने आफूलाई सोच्ने, त्यो सोच्दा सोच्दै पनि मान्छे बिमारी हुन्छ भने जस्तै। अनि बुहारीलाई मैले साथी लिएर जाउँ भने मानेन, बुहारी गई काम के अरे पानी लिन गएँ, पानी लिन गएँ। पानी लिन गइसकेपछि नाति केटो आएर मेरो छेउमा बस्यो। अनि बसेपछि अनि बस बस भने, अनि आज तैँले के पढिस् भनेर भने मैले। अनि तोते तोते बोल्ने, तोते बोली एकदम मिठो लाग्ने क्या मलाई, मिठो लाग्ने। अनि म जिस्काइरहन्थेँ त्यसलाई, प्राणै त्यही थियो भनौँ न, छोराको भन्दा नि साउको भन्दा पनि ब्याजको माया भन्दा त छोरा र बुहारीहरूको माया भन्दा पनि त्यसलाई मलाई त्यसको बेसी माया लाग्थ्यो। अनि भने तोते बोल्थ्यो, अनि जिस्किरहन्थेँ म त्योसँग। जिस्किएँ लगभग 40-45 मिनट त्योसँग जिस्केर बस्थेँ म। बस्दा भने बुहारी आउँदैन पानी लिएर है, ए बाबा कहाँ गयो त भने जस्तो लाग्यो मनमा नै। मैले त्यति बेरसम्म नाति केटोलाई केही पनि भनेन, बुहारी आउँदैन। अनि अझ अनि फेरि अझ 10-15 मिनट नातिसँग खेलेपछि पो ठ्याक्क छोरी आइपुगी है, छोरी आइपुगी। छोरी आइपुगिसकेपछि अनि त्यहाँबाट तेरो भाउजू धारा गएको आएन यति बेरसम्म, 1 घन्टा भइसक्यो, के गरिरहेको छ है त्यो भनेर भने। अनि छोरीले यसै भने मेलातिरबाट हात गोडा धुँदै होला नि, आइहाल्नुहुन्छ नि भनेर छोरी फुत्त भित्र पसी। छोरी फेरि जरक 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 बाँचिहाल्ने छुच्ची थिए, मनमा पाप नभएको छुच्ची, एकदमै छुच्ची हेर्नुहोस् है, एकदमै छुच्ची। त्यसपछि अनि त्यसरी वचन लाएर फट्ट भित्र छिरी। अनि आउलिन् त होला, यसले भनेको नि होला भनी सोची दिमागमा। त्यही नातिसँग खेलेँ, आधी घन्टा बित्यो।
हो। 5:30मा गएको मान्छे 6:30 7 बज्यो, आउँदैन बुहारी। यत्रो टाइम त लाउनु नपर्ने, त्यहीँ पँधेरो घर पछाडिको पँधेरोमा गएर हात गोडै धोए पनि त्यो 5 मिनटको कुरा हो। अनि मैले बोलाएँ छोरीलाई, हे नानी यहाँ आइज, बाहिर आइज भनेर। नानी जा भाउजूलाई हेर, यति बेरसम्म आएन, त्यो कहाँ गई पँधेरामा, न केही भो गाँठे भनेर भने। मलाई त्यो अतेस लाग्यो क्या, मलाई त्यो दिउँसैदेखि नै मेरो शरीरले थाहा पाइरहेको थियो के हुन्छ जस्तो। यता दाहिने आँखा नै फरफर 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 गरिरहेको थियो, दाहिने आँखा नि फरफर गरिरहेको थियो। अनि दिउँसैदेखि के हुन्छ के हुन्छ के हुन्छ लागिरहेको थियो क्या मलाई, अनि लागिरहेको थियो। अनि भइसकेपछि मलाई कस्तो डर लाग्यो क्या, मेरो मनमा टक्क डर फिल भयो। अनि मैले भने हे आइहाल्नुहुन्छ नि, हाम्रो बा चाहिँ कति आत्तिन्छ भनेर भने। अनि मैले हप्काइदिएँ, जा भनेपछि जान भनेर हप्काएँ क्या, नटेर्ने फिटिक्क सिनको नभाज्ने नि। मैले भने त फिटिक्कै नटेर्ने फिटिक्कै नटेर्ने, त्यो पुल पुल्यो, त्यो लास्ट आएको छोरी, अनि पुल पुल्यो, एउटा दाइको एउटा बहिनी भनौँ न, अनि त्यही भए एउटा छोरा एउटा छोरी। त्यो बेला जमानामा पनि है आफूलाई त्यस्तो त्यो गजेङ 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 मन नपर्ने आफूलाई चाहिँ। अनि मान्छेका त थिए 7वटा 8वटा पनि थिए। म चाहिँ त्यही बेलादेखि एउटा परिवर्तन चाहिन्छ, हामीले ठिक्क सुहाउँदो शिक्षा पनि त अब दिनु पर्यो नि। 8वटा पाएर त्यो बिना शिक्षाको भोलि भौतारिँदाखेरि कस्तो भने 8वटा के विषय एउटा पाए पनि छोराछोरीको माया एउटै हो। एउटालाई केही भयो भने चित्त दुखिहाल्छ, अर्कोलाई केही भयो भने चित्त दुख्छ। त्यो अब एउटालाई पढाउन नसकुला, अर्कोलाई पढे अर्को पढ्ला, अर्को पढाउन नसकुला, भोलि गएर त्यो अनपढ होला, काम नपाउला। त्यो हुनुभन्दा उसले जति सकिन्छ त्यति चाहिँ गर्नु राम्रो भन्ने जस्तो लाग्ने क्या मलाई पहिल्यैदेखि। अनि मैले हप्काएँ, छोरीलाई हप्काएँ, त जा गएर हेर भन्यो। अनि गएँ है, त्यो रिसाउँदै खुट्टा ब्याङ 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 गर्दै गएँ। भरे फर्किँदैन, 8 बज्न लागिसक्यो, त्यसलाई कराउनु झन्डै 15 मिनट जति त्यसलाई कराउनु र पठाउनै लाग्यो मलाई है। 8 बज्न लागिसक्यो, बुहारी आउँदैन, मलाई डर लाग्यो क्या, त्यो भित्रभित्र डर भइसकेको छ मलाई। अनि भइसकेपछि गएँ, त्यो नानी गयो। गइसकेपछि त्यही 10 मिनट जति पछि होला त्यो नानी धारामा पुगेर यताउता हेरिछिन्। अनि गरेपछि नानी घरङ चिच्याउँदै आए, बाँकी भए भन्दा। अनि के भयो भनेर भने, भाउजू त त्यहाँ धारामा लडेछ बा, आउनु कि आउनु भन्यो। ल मलाई त्यो दिउँसैदेखि मैले थाहा पाइसकेको थिएँ, मेरो आँखा फरफर फरफर गरेको थियो, आज केही न केही अनर्थ चाहिँ हुन्छ भने जस्तो। मेरो फेरि आँखा फर्काएपछि यो असती बुढो भनौँ न म, त्यो तपाईँको के हुने हुने आँखा फरफराएपछि केही न केही अनर्थ हुने, आफन्तमै घटना घट्ने त्यो हुन्थ्यो क्या मलाई। मलाई दिउँसै डर लागिसक्यो, मेरो आँखा फरफराएको छ, आज केही हुन्छ कि क्या हो भने जस्तो। केटीकेटी पनि कोही मामा घर कोही मेलामा आए भने जस्तो। अनि त्यही भएर नि मलाई कस्तो कस्तो डर लागिरहेको थियो, छोरो विदेश छ न त्यो पो बिमारी भयो कि भन्ने बुढाबुढीको मन अब त्यो चिन्ता, एकदम चिन्ता लागिरहेको थियो। त्यो भनेपछि घरङ रङ रङ धारामा जाँदाखेरि त अनि त्यो पछि सबैजना त्यहाँ 4-5 घरमा मान्छे थियो, सबैजना बोलाएँ, बोलाइसकेपछि सबैजना गयो, के भयो के भयो भनेर भन्दाखेरि बुहारी अब चिप्लेर लडिछिन्, लड्न चाहिँ अब भगवान्ले त्यति चाँडै मेरो बुहारीलाई र मेरो अब त्यो नाति थियो नातिनी थियो के थियो त्यसलाई लग्यो है, बितिसकेको छ, प्राण गइसकेको छ। त्यो के गर्दा पनि हात गोडा चिसो पुरै अरर अरर रहेसकेको छ। हामी 1-1.5 घन्टा त त्यहाँ गएनौँ नि त, हेर्नै गएन। त्यो जान बित्तिकै त्यो के चिप्लेर लडेर त्यो पेटतिर थिचेछ क्यारे, मुखबाट अलिकति रगत जस्तो आयो। त्यो गरेपछि म त्यहाँ बिहोस भएँ, भक्लक्कै ढलेँ म त्यो, मैले त्यो हेर्नै सकिनँ। अनि त्यहाँ चाहिँ रबासी चल्यो, उ गऱ्यो, उसको माइती नजिकै माइतीतिरको मान्छेहरू आयो, के गर्यो अनि ल भन्दाखेरि त्यो पक्कै पनि त्यो लड्यो, त्यो यस्तो पेटी थियो, त्यो पेटीबाट लडेर चिप्लेर त्यो पक्कै त्यो पेटमा थिच्यो, थिचिसकेपछि त्यो बच्चैसँग बित्यो भनौँ न, बित्यो। अब के गर्ने है, अब यत्रो वज्रपात पऱ्यो। अनि त्यो भएर छोरालाई फोन गऱ्यौँ, छोरालाई कल गऱ्यौँ, गरिसकेपछि अनि अब छोरो आइहाल्न नमिल्ने रहेछ फेरि है। अनि म 15-20 दिनमा पो आइपुग्छु बा भनेर भन्यो क्या, 15-20 दिन लाग्छ मलाई, बरु युरोप कन्ट्रीहरूमा सजिलै, यो खाडी मुलुकमा तुरुन्त आउनु भने गाह्रै हुन्छ जस्तो लाग्यो मलाई। तर मैले सुनेको चाहिँ आफ्नो श्रीमती जस्तो बितेपछि तुरुन्तै पठाउँछ अरे भनेर चाहिँ मैले सुने, कता कता सुने हो, तर अब पनि मेरो छोरो चाहिँ आएन है।
त्यो किन कस्तो मलाई थाहा भएन, मेरो छोरो आएन। नआइसकेपछि त्यो अब ठुलै वज्रपात पऱ्यो मलाई त्यो होइन। अनि अति माया गर्थे मलाई, बा भन्थे, जे कुरो पकाए पनि मेलामै अलिकति मिठो अलिक कमलो चिज पायो भने मैले त्यो साह्रो चिजहरू चपाउन नसक्ने, कमल चिज पायो भने आफ्नो श्रीमती जसरी पोल्टामा त्यो खल्तीमा अथवा केमा हालेर हुन्छ, बा यो खानु भनेर लिएर आइदिन्थेँ क्या। त्यस्तो बुहारी तपाईँहरूले कसैले पनि भेट्नुहुन्न, पाउनु पनि हुन्न होला अहिलेको जमानामा जस्तो लाग्छ। अहिलेको जमानाको बुहारी त्यस्तो बुहारी चाहिँ मेरो त्यस्तो थिए है। अनि एकदम अब मेरो त सर्वस्वै गयो, मेरो एउटा हात भाँच्यो भने जस्तै भयो है, मेरो सर्वस्व गयो। म कुनै त्यो बोल्न सक्ने, कराउन सक्ने, चिच्याउन सक्ने, अब कसलाई के भन्ने भने जस्तो भयो। छोरासँग रुँदै कल गरेँ हो, बोलेँ, म एकदम भकान्ने। मैले त्यो सोच्न अहिले पनि तपाईँको यो तपाईँहरूलाई लेखेर पठाउँदा पनि गाह्रो भइरहेछ मलाई, यो मैले मेरो बुहारीको कुरा किन गरेँ भने जस्तो भइरहेछ भनेर भन्नुभयो होइन। मलाई पनि यो पढ्दाखेरि एकदमै गाह्रो हुँदै पढिरहेको थिएँ क्या, गाह्रो हुँदै पढिरहेको थिएँ। त्यस्तो किन हुन्छ, मान्छेलाई किन वज्रपात पर्छ भने जस्तो भइरहेको थियो। फेरि म उहाँकै क्यारेक्टरमा गएँ अनि एकदम गाह्रो भयो आफूलाई है। अब के गर्ने, अब यस्तै हो, मान्छे भएपछि के के देख्नुपर्छ, कस्तो कस्तो वज्रपात आउनुपर्छ, आइपर्छ भने जस्तो। उसको माइतीले पनि के भन्यो भने काम जति सब मेरो छोरीलाई पेलाई, यो गर्यो ऊ गर्यो, यो गाह्रो भएर बित्यो, मार्यो मेरो छोरीलाई भन्ने जस्तो कुराहरू ल्यायो। तर मैले त्यस्तो कहिल्यै कदापि मैले त्यस्तो गरेको थिइनँ, किनभने मेरो जस्तो छोरी, मेरो जस्तो जेठी छोरी त्यस्तै छोरी बनाएको थिएँ कि म मेरो जेठी छोरी हो यो, कान्छी थियो, मेरो जेठी छोरी हो, जेठो छोरो विदेश छ भने जस्तो लाग्थ्यो क्या मलाई। मैले कहिल्यै पनि गरिनँ, कहिल्यै गरिनँ, कहिल्यै यो काम गर धुलाई, तिमी यस्तो गर भनेर कहिल्यै पनि काम अराउनै नपर्ने उसलाई। ऊ सुरु सुरुदेखि काम गर्ने, ऊ गर्ने, अनि जो आए पनि पाहुना पात आए पनि एकदम सत्कार गर्ने क्या। त्यो कसरी चाहिँ टार्नुपर्ने, के गर्नुपर्ने है। अब 20 जना भयो भने नि त्यसलाई कसरी म्यानेज गर्ने क्या, एक्लैले गर्ने बिचरा। त्यस्तो त्यो ट्यालेन्ट क्या उमा, त्यस्तो त्यो घर कसरी धान्ने, घरलाई कसरी उब्लाउने, पैसा कसरी बचाउनु पर्ने, सब चिज थाहा भएको, सब चिज थाहा भएको। उस्तैको बुढी भइदिए एक वर्ष पनि भएको थिएन छोरो गएको, 6-7 महिनामा 1.5 लाख 2 लाख ऋण घटाउँदैन थियो गाउँमा है, त्यही पनि मलेसियाको कमाइ घटाउँदैन थियो। मास्थे, खान्थे, रमाइलो गर्थे, लुगा किन्थे होला, कुर्ताहरू किन्थे होला, साडीहरू किन्थे होला, हरेक गर्थे होला, तर त्यस्तो गर्दैन थियो। गर्यो ठुलो, एकदम ठुलो वज्रपात पऱ्यो मलाई एकदम त्यो। अब मैले त्यो कुनै जिन्दगीमा मैले पाउँदिनँ क्या, त्यस्तो मान्छे पाउँदिनँ, त्यस्तो मान्छे गुमाएँ मैले, मेरो बुहारी गुमाएँ। गुमाइसकेपछि म मर्नुपर्ने ठाउँमा बुहारीहरू मऱ्यो भनौँ, कस्तो हुन्छ होला भनौँ न। म चाहिँ जुन डाँडामाथिको घाम भइरहेको छु, म गएर चाहिँ उनीहरूलाई सहज बनाइदिनु पर्ने ठाउँमा मैले उनीहरूको शोक बोकेर बस्नुपर्दा म कति चाहिँ अपराधी रहेछु जस्तो फिल भयो मलाई होइन। एकदम बर बर आँसु झर्ने, मलाई केही त्यो गर्नु हुने। अनि त्यति गरेपछि उसको माइतीले आरोप लाउँदै थियो, गाउँलेहरू सबै मिले यस्तो होइन यस्तो हो उस्तो हो, यो घरमा एकदम राम्रो थियो भने उसको माइतीहरूलाई सम्झायो गऱ्यो। त्यसपछि बुहारीलाई संस्कारे है, संस्कारिसकेपछि अनि अब जुठो बार्न को बस्ने है, अनि अब नाति केटो सानो छ, त्यसलाई राख्ने नराख्ने भयो, अब कोरा बस्न सक्दैन त्यसले भने जस्तो। अब मैले जे भए नि बाउ हो नि त, म बाउ मुनिको बाउ हो, म गर्छु अब भने त्यही कुरो। अब त्यो दिन देख्न पर्यो भनेपछि त्यो धेरै बाँचेर पनि काम छैन साथीहरू। म्याक्सिमम् बाँच्नु भने 60 वर्षपछि हामी आनन्दले मऱ्यौँ भने अर्को जुनी पाइएला नपाइएला त्यो छुट्टै ठाउँमा छ। 60 वर्षपछि मऱ्यो भने एकदम आनन्द फिल हुन्छ हामीलाई भने जस्तो लाग्ने। त्यो 70 वर्षमा आएर मैले शोक बोक्नु पर्यो त्यस्तो, त्यही पनि वज्रपात आफ्नो छोरीभन्दा माथिको मान्छेको शोक बोक्नु पर्यो भनेपछि मलाई त्यो मैले कुन जुनीमा कुन एउटा पाप, ठुलै पाप गरेको रहेछु भन्ने जस्तो फिल भयो मलाई मनमा। त्यसपछि अब मै बसेँ, नातिलाई पिण्डा सार्दम गर्नलाई म कोरा बसेँ। अनि त्यसपछि त्यो गरेँ, गरिसकेपछि उसले जहिले पनि बाहिरबाट त्यो म भित्र सुतिरहेको छु भने नि जहाँतिरबाट आए पनि मेलातिरबाट बा भनिहाल्ने क्या, बा के गरिरहनु भयो भन्ने, उसको बाबालाई माया कति गर्थ्यो के गर्थ्यो मलाई त्यो थाहा भएन, तर मलाई अत्याधिक नै माया गर्ने क्या। त्यो कहिल्यै पनि ऊ बुहारी हो अर्काको छोरी हो मलाई फिल गराएन है। अनि र उसकै शोक चाहिँ बोक्नु पर्यो। एकदम गाह्रो भइरहेछ। म तपाईँहरूलाई यो कुरा सेयर गरिरहँदा पनि होइन एकदम गाह्रो, त्यो भित्रैदेखि कस्तो भक्कानेर त्यो कुरा नै ठ्याक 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 रोकिरहेछ क्या, कस्तो गाह्रो, एकदम गाह्रो फिल भइरहेछ। अनि त्यो भएपछि अब गर्ने के कुरा बस्यौँ, गाउँका दुई चारजना आए रुङ्नलाई, उसको भनौँ माइतीतिरबाट नि आथे मान्छेहरू रुङ्नलाई, कुराहरू त्यही चल्यो त्यस्तो त्यही। अब पक्कै नै सबैको शङ्का के भयो भने चिप्ल्यो, धारो चिप्लो थियो, लड्यो, चिप्लेर लड्यो, लडिसकेपछि चाहिँ पक्कै पनि त्यहाँनिर त्यो ठोक्यो, ठाउँको ठाउँ ठोक्यो, मुखबाट ब्लड गयो, त्यहीँ गयो, कोही पनि भएन नि त त्यति बेर त्यो बचाउने उ गर्ने कोही पनि भएन, हार गुहार भएन, त्यसलाई त्यो हत्तेस लागेर त्यहीँ बित्यो भन्ने नै कुरा भयो, सबैजनाको कुरा भयो। हामी गफ गरेर बसिरहेको थियौँ, त्यो बसिरहेको थियौँ, बाहिर कसैले भनौँ न आएर ट्याक्क लाएर त्यो तपाईँको गाग्री, पानीको गाग्री त्यो बिसाउँदा सिल्भरको गाग्रीको आवाज कस्तो आउँछ भने घ्र्याक्क आउँछ क्या त्यो पिँढीमा राख्दाखेरि। हामी बसिरहेको थियौँ, त्यस्तै 8 बज्न लागेको छ होला बेलुकाको, सबैजना गफ गरिरहेको छ, त्यति बेरसम्म केही भएको छैन, चनमन्न सुनसान छ बाहिर है, केही पनि छैन, केही पनि भएको छैन। अनि आएर कसैले बाहिर आएर गाग्री घर्याक्क राखे जस्तो गर्यो क्या, गाग्रीको आवाज आयो घर्याक्क, कसले राख्यो भने जस्तो लाग्यो मनमा, घर्याक्क गाग्रीको आवाज आयो, अब केही हो कि अरू चिज नै हो कि भने जस्तो लाग्यो, त्यति बेरसम्म केही पनि फिल भएको छ। त्यसपछि अनि बा भन्ने आवाज आयो है, बा भनेर बोलायो क्या, त्यसरी सबैजनाले सुनिरहेछ त्यहाँनिर, म जसङ्ग भएँ। अनि म त कस्तो भने बा भन्दाखेरि मलाई त्यो मेरो बुहारी मरेर गयो भन्ने फिलै आएन छ, मैले है भनिहालेँ क्या, म बोलिहालेँ, एकै शब्दमा बोलेँ है भने, भनेपछि कसले बोलायो बा भनेर, अनि सबैजना ढोका खोलेर हेरेँ, कोही पनि छैन। है केही ल्याएर राखे जस्तो गरिरहेको थियो पिँढीमा होइन, त्यहाँदेखि केही पनि छैन। त्यो नभएपछि मलाई बर्र रुन आएछ क्या, एकदम गाह्रो भयो होइन, रुन आएछ। त्यो बा भन्ने शब्द मैले फेरि सुनेँ नि त, फेरि रिपिट सुनेँ, मलाई एकदम गाह्रो भयो, मलाई रुन आएछ, भक्कानेर रुन आएछ, म रोएँ क्या, म त्यो मुखै छोडेर डाँको छाडेर नै रोएँ एकदम त्यसरी। अब अहिलेसम्म कसैले त्यस्तो माया नगरेको मान्छे मलाई है, छोराछोरी, अनि त्यस्तो भयो मलाई होइन, एकदम गाह्रो भयो। भइसकेपछि अनि बा भनेर बाहिर बोलायो, बाहिर त्यो अब सबैजना गयो बाहिर होइन हेर्न, केही पनि छैन, पक्कै अब तर्साएकै जस्तो भयो नि त मलाई त, पक्कै यो तर्साएकै हो भने जस्तो फिल भयो मनमा नै है। टक्क आङ पनि फुल्यो, मलाई रुन बर्र म रोइरहेको छु भक्कानेर, त्यो छुट्यो क्या मलाई यस्तो माया गर्ने बुहारी। अब मैले चाहिँ के लाग्यो भने मरेको छैन अब होइन, यहीँतिर छ, यहीँतिर छ, मेरो बुहारी त कहाँ मर्नु, मरेको छैन जस्तो फिल आएछ क्या त्यति बेर, त्यस्तो फिल भएछ, एकदम गाह्रो भयो। अनि गाह्रो भइसकेपछि तपाईँको त्यो गाग्री ल्याएर बाहिर राखे जस्तो पनि गरिरहेको थियो। अनि त्यसपछि अब कोही नभएपछि ढोका ढप्प ढप्कायो, सबैजनाले ढप्काए, ढोका ढप्काइसकेपछि अनि भनौँ ढोका ट्याममा ढप्कायो, ढप्काइसकेपछि अनि त्यहाँबाट सबैजना भित्र बसे, भित्र बसिसकेपछि तल्लो साइडबाट भनौँ न हाम्रो घरको तल्लोपट्टिबाट सराक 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 गरेर कोही मान्छे आएको जस्तो गर्यो होइन, सराक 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 गरेर आएको जस्तो गर्यो, ठ्याक्क आँगनसम्म पुग्यो है। आँगनसम्म पुगेपछि त्यो कसलाई बोलाएको हो होइन, हो हो भनेर छोरी मान्छेको आवाजमा त्यसरी चिच्यायो क्या, आँगनबाट चिच्यायो त्यसरी है, दुईचोटि चिच्यायो, कसरी त्यो दुईचोटि है है गरेर चिच्यायो। अनि हाम्रो त्यहाँनिर ठुली भाउजू ठुली भाउजू भन्ने थियो क्या गाउँमा, त्यो ठुली भाउजू ठुली भाउजू भन्ने पनि त्यसरी त्यो अलिकति हाफमाइन हाफमाइन भएको थियो, त्यसरी हिँडेर हो त्यस्तै गरी हो होइ गर्दै हिँड्ने, प्रायः त्यसरी हिँड्नुहुन्थ्यो। अनि सोच्यौँ, मैले नि सोचेँ, सबैजना सोचेँ, त्यही दिदी हो त्यो बोलाएर आयो होला यहाँतिर भनेर जसरी सोच्यो क्या, त्यसरी सोच्यो। सोचिसकेपछि अनि अब मलाई नि अब त्यही लाग्यो भनौँ न, त्यही हो कि भने जस्तो फिल भयो होइन। अनि तर त्यसरी होइ होइ गरेर बोलायो। बोलाइसकेपछि हामीलाई चाहिँ भित्रैभित्र चाहिँ डर लाग्यो, एकदम डर लाग्यो। अब एकदम मान्छे मरेको घर है, भर्खरको मान्छे बित्या छ, त्यही माथि आँगनमा आएर त्यसरी दुईचोटि बोलाएपछि त्यो हलचल गरेर त्यो आँगनको मान्छे हलचल गरेर कतै गएन क्या। त्यही दुई शब्द बोलाए, सरक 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 गरेर तल्लोपट्टिबाट आएर त्यहाँनिर आँगनमा रोक्यो, रोकेर दुई शब्द बोलाएर त्यहीँ हराए है। हराए, हराइसकेपछि अचम्म लाग्यो है, सबैजनालाई अचम्म लागिरहेछ क्या, अब भित्र को हो त भने जस्तो हो, बाहिर हेर्न जाने आँट पनि छैन। नभइसकेपछि अनि त्यहाँबाट भनौँ अब त्यो खाना पकाउनलाई पानी सकिएर पानी लिन गएको हो नि त मेरो बुहारी त, मेन कुरा भने त त्यस्तो भएर पानी लिन गएको। अनि भइसकेपछि बुहारीले भनौँ न खाना पकाउनलाई पानी लिन गएको भएर हो कि के भएर हो कि त्यो जुन हाम्रो चुलो तलै चुलो छ त, हामीले जुठो पारेर त्यहीँ बसेर चुलोको त्यो भाँडाकुँडाहरू चाहिँ हटाएको छ नि त, सबै हटाएको छ, लगेर त्यो भर्याङको कुनामा राखेका छौँ क्या त्यो भाँडाकुँडा त्यो सब लगेर। अनि त्यो हाम्रो चाहिने चाहिने मात्रै त्यहाँनिर राखेर अरू सबै त्यो भाँडाकुँडाहरू सब पोको पारेर त्यहाँनिर राखेको छ। राखिसकेपछि त्यो हामी सबैजना त्यो चुलोको छेउमा गुचुमुच रुङ्ने मान्छे छ, अनि म उता त्यो मुलो ओछ्यानमा छु, नाति केटो मभन्दा तल्लोमा छ, छोरी उता कुनामा छे है, ओछ्यान त्यसरी मिलाएको छ। अनि भइसकेपछि त्यो रुङ्ने मान्छेहरूलाई त्यहाँ ग्रुप गरिदिएको छ, रुङ्ने मान्छेहरू अब तास खेल्नुपर्छ क्या हो भनेर त्यस्तै कुरा गरिरहेको थिएँ। अनि त्यो भर्याङको कुनामा भनौँ बत्ती बालै छ है, सबैजना गफ गरिरहेछ, भर्याङको कुना आएर खडाङ खुडुङ भाँडाहरू क्या आफै लड्न थाल्यो क्या, लड्न त्यो चलाएको त्यो कसैले जस्तै त्यो भाँडाको थुप्रोमा गएर कसैले चलायो भने त त्यस्तो हुन्छ नि त, त्यस्तै फिल भयो उनीहरूले खडाङ खुडुङ खडाङ खुडुङ खडाङ खुडुङ भाँडा चलाउन थाल्यो है। ए भगवान् के चाहिँ आयो त यो भने जस्तो भयो है, मनमा नै औडा भयो भनौँ न, मनमा नै कस्तो औडा भयो है, केले चलायो भने जस्तो है। खडाङ खुडुङ खडाङ खडाङ खुडुङ चलायो, अनि त्यहाँबाट है के हो यो मुसा हो क्या हो भनेर त्यो हाम्रो दलबहादुर दाई भन्ने थियो, त्यो दाई अलि बडाङबुडुङ बोल्ने, त्यो दाईले हो त्यसरी कराइसकेपछि त्यो ठ्याक्क स्टप हो क्या, भाँडा चलाउने स्टप हो, मुसा हो कि क्या हो भनेर चाहिँ त्यो मुसु छुचुन्द्रो आयो भने त्यो आवाज आउनुपर्ने, चचाङ र चुचुङ आवाज आउनुपर्ने, यता दुलोतिर छिर्नुपर्ने त्यो हुन्थ्यो नि त मान्छेले कराइसकेपछि। अनि त्यसरी त्यो ठ्याक्क बन्द भयो होइन, बन्द भयो। त्यो बन्द पनि हुनु पिँढीमा दुङ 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 गरेर पिँढीको त्यो ढोकैबाट क्या, हाम्रो सङ्घार ढोकाको सङ्घारैबाट त्यो आवाज त्यसो गरेर बन्द पनि भएपछि ढोकैबाट दुङ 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 गरेर गयो बाटापट्टि। को गयो गयो है थाहा छैन, दुङ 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 आवाज आइरहेछ। त्यसरी मान्छे को जान्छ है। अनि राति हुँदो मासलाई कोही मान्छे गएको जस्तो लाग्यो। अनि त्यहाँबाट अब त्यो दलबहादुर दाइले चाहिँ के भन्नु, ए यसकै बुहारी आयो यो भने, ऊ पनि बुढा म सँगसँगै यो भन्नाले मभन्दा दाइ हो क्या अरे, 74 जस्तो भएको थियो ऊ वर्षले होइन। अनि त्यहाँबाट के अरे यसकै बुहारी आयो यो भनेर भने। अनि अब कति ठाउँ हामी पनि रुन गयो त्यत्रो 70 वर्षसम्म है, कति मान्छे मरौ परौ पऱ्यो, त्यत्रो मान्छेहरू रुङ्न ओर्न गयौँ है। तर पनि कहिल्यै तर्साएको त्यस्तो गरेको थाहा थिएन क्या, थाहा थिएन, थाहा पाइएन। अनि कति बरु मुर्खुट्टाहरू चाहिँ भेटेँ, किचकन्डेहरू भेटेँ भनेर भन्थे। त्यसरी सामुन्ने आमुन्ने त्यो मान्छे मरेको घरमा तर्साएको थाहा थिएन। बरु घरतिर दचकहरू दिन्थ्यो कहिलेकाहीँ, नदिने होइन, तर्साउँथ्यो, नतर्साउने होइन होइन। तर त्यसरी त्यो मान्छे मरेकै ठाउँमा चाहिँ म त्यस्तो त हिँड्दिनँ थिएँ, म हिँड्न त भए पनि त्यसरी त्यो तर्साएको थाहा थिएन क्या। अनि त्यो डाङडाङ डुङडुङ पारे त्यहाँ, त्यो दाइहरूले डाङडाङ डुङडुङ पारे, त्यो पिँढीबाट को गयो भने भित्र सबै जिरिङ्ग आङ फुल्याएको छ, डर लागेको छ। राति हुँदो मान्छे मरेको घरमा, त्यही पनि भर्खरको मान्छे मरेको घरमा बस्नु छ, त्यही माथि साराकसिरिक गर्ने, तर्साउन दचक दिने बा भनेर त राम्ररी बोलाए। त्यस्तो गरेपछि जो पनि तर्सिन्छ है, अटोमेटिक तर्सिहाल्छ त, अटोमेटिक डर लागिहाल्छ नि, हो कि होइन भन्नु न तपाईँहरू आफै। अब त्यस्तो भइरहेछ भने त एउटा तरास हुन्छ मनमा, ढुक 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 हुन्छ, अनि अटोमेटिक नै डर लाग्ने भइहाल्यो त्यो होइन। अनि त्यस्तै भयो। अनि के चाहिँ होला त भने जस्तो भयो क्या मनमा नै। अनि लाग्यो मलाई अलि सामी भएको थियो, मलाई अलिकति चिन्ता लाग्न रुन मन अलि थम्मादिएँ।
अनि त्यसपछि तपाईँको हाम्रो एक तलाको घर थियो क्या, एक तला मात्रै, त्यो माथिल्लो चोटा सोटा थिएन, त्यो चोटा भन्नाले सुत्न नमिल्ने त्यस्तो मकै सकै राख्नको लागि अलिकति अल्को मात्रै बुइकल जस्तो तालले बनाएको थियौँ घर। एक तला मात्रै हामी छिडीमै सबै राखन दखन त्यही चोटामा त्यही मकै सकै राख्नको लागि भड्याङ राखेको थियौँ। त्यही भड्याङ कुनामा त्यो ऊहरू भइहाल्यो है, भाँडाकुँडा राख्यो। अनि त्यसपछि सबैजना अब तास खेल्नुपर्छ, यो केही होइन, यो आउँछ जान्छ भने जस्तो गरे, सबैजनाले त्यस्तो भने होइन। अनि भनिसकेपछि अब तास खेलौँ, तास खेल्नुपर्छ भने जस्तै त्यस्तै माहौल भइरहेको थियो, माहौल क्रिएट गरे तिनीहरूले होइन। अनि त्यो बुढा जुन भनौँ तलबार दाइले चाहिँ के तास खेल्नु पऱ्यो यो मुर्दाहरूलाई भनेर कराइरहेको थियो, केटाहरूलाई कराइरहेको थियो। अनि खेल्नु पऱ्यो नि त हजुर हौ गरिरहेको थियो एउटा राजेन्द्र भन्ने, त्यसरी बोल्थ्यो, खेल्नु पऱ्यो नि हजुर हौ, कसरी काट्ने त रात भनेर त्यसरी बोले। अनि बोलिसकेपछि अब उनीहरू तास खेल्न पऱ्यो भन्दाखेरि त्यो ढोकामा आएर कसले एक शब्दले यस्तो तोडले लात्ताले हान्यो नि तपाईँको, ज्राम्म लात्ताले हान्यो क्या ढोकामा। ढोका ड्यामडुम बन्द छ, चुकुल लगाएको छ ढोकाको है, ग्राममा यस्तो मजाले त्यो ढोका फुटालिदिने तालले हान्यो है। तरङ्गै तर्स्यो, सबै केटाहरू उठ्यो। म पनि जरक्कै उठेछु क्या, भनौँ बुढो भए पनि जरक्कै उठेछु म। तर च्याम्मै हान्यो नि त्यो कोही चोरहरू आएर त्यो फोडिदिन्छ जसरी ढोकामा, त्यसरी लात्ताले झ्राम्म हान्यो होइन। हानिसकेपछि अचम्म लाग्यो है, यो को आयो, यो चोरै हो यति बेर आउने त भनेर गएँ है। त्यो राजेन्द्रहरू गराम गुरुङ गयो, गएर अनि त्यो ढोका चुकुल खोलेर हेर्दा बाहिर केही पनि छैन, बाहिर केही पनि छैन। अनि यताउता माथिल्लोपट्टि हेर्दा माथिल्लोपट्टिबाट गराङ गराङ उता दौड्यो अरे है, के दौड्यो दौड्यो देखेन, गराङ गराङ त्यो तिन चारजना मान्छे दौडे जसरी त्यसरी आवाज आएर दौडेछ है। तिनीहरूलाई त्यसपछि डर लागेछ। अनि आए भित्र, केही छैन है, को हो को हो यस्तरी लात्ताले हान्ने, यो के गरे हो गरे हो, आज यहाँ नसुत भने जस्तो छ, हामी त तिम्रो परिवारलाई मात्रै छोडेर जान्छ है भनेर भन्यो क्या त्यो राजेन्द्र भन्नेले। फेरि हामी त घर घर सुत्दिन्छ नि, यस्तो तर्साउने हो भने त भनेर करायो। अब त्यो के अब भूत प्रेत केही न केही त्यो उसको आत्मा चाहिँ मेरो बुहारीको आत्मा चाहिँ भड्किरहेको जस्तै लागिरहेको छ है मलाई है। त्यस्तो गऱ्यो है, गरेर त्यो गराङ दौड्यो भने त्यो राति त्यस्तो है, त्यस्तो भयो। अनि भयो त्यसपछि अलि साराक सिरिक साराक सिरिक त्यो साइडमा मान्छे हिँडे जस्तो घर बाहिरतिर है, त्यस्तो त दाङदाङ दिङदिङ त गरिरह्यो क्या त्यो रात गरिरह्यो। केटाहरू तासमा भुल्ले गरिरह्यो। त्यसपछि अरू ठुलो दचक चाहिँ आएन। त्यसपछि बिहान भयो, बिहान भइसकेपछि अब म ढिकुरोमा गएँ, खाना खाएँ। त्यो नाति केटालाई सिकाइदिएर त्यहाँतिर मान्छेहरूले सिकाइदिएर अलिकति के के पकाएर खाएको नि है सानै। अनि भइसकेपछि अनि म ढिकुरोमा गएर आएँ। अनि ढिकुरोमा के भयो भने तपाईँको मैले त्यो खाना खाने क्रममा त्यो ढिकुरोमा भात के अरे पकाएँ, पकाएर खाएँ, खाएर त्यो चाहिँ घिउ हालेँ। अनि कागती चाहिँ त्यो मलाई त्यो ऊ नहोस् भनेर कागती हालेँ। कागती हालिसकेपछि तपाईँको कागती निचार्दै थिएँ, कागतीको त्यो गेरो दुइटा मात्रै ठस्स खस्यो क्या त्यहाँनिर। मलाई त्यो फेरि गेरो खसेपछि कस्तो कस्तो लाग्ने, गेरो खस्यो। म यसो टिप्नु पऱ्यो भनेर यसो लाँदाखेरि त्यो केराको पातमा खाएको खाना केराको पातमा रे सरी सुप्लामा क्या, केराको त्यो सुप्लामा त्यो केराको सुप्ला सर्र तान्यो क्या, सर्र तानेर त्यो ढिकुरो घरको अगाडिसम्म पुऱ्यायो। सर्र तान्यो, केले तान्यो, बाहुन बाजे पनि छ, बाहुनहरू पनि हेरे हेरे है, त्यहाँ एक दुईजना दाजुभाइहरू पनि छ, उनीहरू पनि हेरे केले तान्यो यो भनेर भन्यो, बुहारी आए जस्तो छ भन्यो। त्यसरी जिस्काएर भन्यो, सर्र तान्यो। न म त्यो भात तानेर खाउँ नखाउँ भयो क्या दिउँसो नै। त्यस्तै 9-10 बजेको टाइममा है, त्यो खाना खाने टाइम 10 बजीतिर हुने त्यस्तो टाइममा त्यस्तो गऱ्यो होइन। ढिकुरो घरबाट सर्र त्यो भात ताने जस्तो गर्छ, ए बाबा भन्यो, ढक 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 ढक। मलाई त त्यति बेर डर लाग्यो, जिरिङ्ग भयो मेरो त्यो तानेपछि जिरिङ्ग शरीरमा काँडा उम्रियो हो। ए बाबा कसले हो त यस्तो ताने भने जस्तो लाग्यो। अब त्यति लाग्यो भने त अब गाह्रो त भइरहेछ मनमा, ढुक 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 है। भात त खानु पऱ्यो भने ताने, तर त्यो भात खाँदा यसै त नुन नहाले भात खल्लो, त्यो भात चबाउँदा मलाई एकदम कस्तो दिकमिक दिकमिक लागेको, कस्तो खल्लो खल्लो कस्तो अर्कै फिल भयो क्या त्यो भात खाँदा चाहिँ। अब भनौँ अचम्मको फिल भयो क्या त्यो। अब त्यस्तो हुनु नपर्ने है नर्मली पनि, तर कस्तो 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 वाक वाक आउला जस्तो दिगमिग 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 फिल भए जस्तो भयो क्या मलाई त्यो भात खाँदा त्यो तानेर। अब त्यसपछि त्यो जस्तो लाग्यो नि भात सात खाएँ, खाइसकेपछि अनि त्यहाँबाट घर गएँ भनौँ, घर गएँ, नाति केटाले पनि खाइसकेको छ। त्यसरी त्यही गफ भयो, हिजो बेलुका यस्तो यस्तो गऱ्यो, अनि अब धारामा नि अहिले यस्तो गऱ्यो भन्ने कुराहरू भयो क्या सबैजनाको। भइसकेपछि अब त्यही धारामा मरेको है, बुहारी त त्यही धारामा लडेर मरेको। अब भइसक्यो त्यही माथि अब सुत्केरी अवस्थामा मरेको मान्छे, त्यही माथि उमेर हुँदा हुँदै लाउँ लाउँ खाउँ खाउँ भन्ने भयो। यसको आत्मा त्यो एक वर्षभरि यहीँ भड्किन्छ, कहीँ जाँदैन यसको आत्मा भनेर भने त्यहाँ दिदीहरू अरूहरूले त्यस्तो त्यस्तो कुरा गर्यो। अनि त्यो एउटा दिदीले पनि सपनामा देखायो अरे, सपनामा कस्तो रोइरे क्या आएर, बुहारी आएर रोयो अरे। अनि जहिले हाम्रो बुहारीले चाहिँ म्याक्सी जस्तो भङलङ्ग लाउने, अनि त्यही म्याक्सी लाएर छ अरे बुहारी, पेट यत्रो लिएरै आएर रोए भने कसले बुहारीले भने के पनि बुझेन अरे, रोइ मात्रै अरे है। अनि त्यस्तो मान्छेको कुन दिन दिन दशा लाग्छ त्यो थाहा नहुँदो रहेछ है। अनि त्यो भयो, त्यो कुरा भयो। दिनभरि त अब मान्छेहरू आउने ऊ गर्ने भुलिने, मलाई त्यो मैले सर्वस्वै गुमाएँ जस्तो फिल भएको छ क्या। अनि छोराको फोन आउने, छोरा नि उता रोएर घात नै भइरहेछ भनेर गर्ने, अब मलाई चाहिँ त्यो पनि मर्छ अब भने जस्तो लाग्ने क्या। अनि त्यो अझ धन्न नातिलाई चाहिँ थाहा नभए त्यति बुझ्ने थिएन बरा, त्यही भएर त्यसले त्यति घात गरेन। अनि छोरी नि पुरै स्याड छ, रोया रोए छे। अब अनि एकदम गाह्रो भयो त्यो। अब दिउँसोभरि मान्छेहरू आएपछि त्यस्तो अलिअलि भुलिने त्यस्तो त भइरहेको थियो। भइसकेपछि बेलुका साँझ साँझ पर्दै गएपछि झन् एकदम नरमाइलो लाग्ने क्या, एकदम नरमाइलो फिल हुने साँझ साँझ पर्दै गएपछि। अनि के गर्ने गर्ने भने जस्तो हुने। अनि अब हिजो आएको रुङ्न आएको मान्छे त नआउलान् आज, फेरि आज अर्कै आउलान् भने जस्तो लाग्यो। अनि भयो त्यही 7, 7:30तिर अनि सबैजना भित्र बसियो उ गऱ्यो। अनि बेलुका 7:30तिर नै तपाईँको के फिल भयो भने हाम्रो घरमा चाहिँ उसले उसैले अब कहाँबाट ल्याएको हो, उसैले नै त्यो अम्रिसो पुरै त्यो तानेर ल्याएर छ कुचो बनाउनु भनेर, यति त्यो टन्नै कुचो बनाउँछु भनेर तानेर ल्याएर छ क्या। उसले कहाँबाट ल्यायो, हाम्रो त थिएन, त्यो मेलातिर जाँदा कसलाई माग्यो अथवा के गर्यो, बुहारीले ल्यायो अम्रिसोको त्यो पुरै झिकेर चाहिँ ल्याएर यति नै बनाएर राखेको थियो। त्यो पिँढीमा हाम्रो घरमा जाँतो पनि थियो क्या, जाँतो त्यस्तो पिन्ने, अनि त्यो जाँतोलाई त्यसले छोपेर राखेको थियो। राखिसकेपछि तपाईँको अम्रिसो मान्छे हेरिरहेको छ, ढोका लगाएको छैन, 7 बजेको छ होला त्यति बेला, लगभग 7 बजेको छ होला। त्यो अम्रिसोको मुठा सरङ रङ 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 तानेर लगाएर आँगनमा लगाएर राख्यो। केही मान्छे देखाएको छैन, केही पनि आकृति यस्तो उस्तो केही पनि देखाएको छैन है। सरङ रङ रङ त्यो तानेर लगाएर त्यहाँनिर उसमा राख्यो है, आँगनमा लगाएर राख्यो। ए बाबा, कसले लगाएर राख्यो आँगनमा भने जस्तो भयो नि त। ढुक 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 एकदम तेजले धड्कन धड्किरहेको छ, एकदम तेजले है। अब त्यसरी अब दिउँसो खाना खाँदा नि त्यसरी तान्ने भनेपछि यो त साँझै आएर सामानहरू तान्न थाल्यो भने त यसले त अब मान्छे नि त तानेर मार्ने भयो त भने जस्तो फिल लाग्यो मलाई। एक प्रकारको बुहारीप्रति माया छँदैछ, छुट्टै छँदैछ, अब त मरिसक्यो भूत भई भने जस्तो एक मनले त्यो पनि भनिरहेछ क्या। अनि त्यसै सरर तानेर लैसकेपछि बुहारीलाई त्यो मकैको च्याख्ला असाध्यै मनपर्ने, त्यो मकै कडाङ कडाङ पारेर मकैको च्याख्ला चाहिँ प्रायः पकाउँथे त्यसले, अनि धेरै मन पर्थ्यो उसलाई होइन। अनि त्यो तानेर लग्यो, लैसकेपछि त्यहाँनिर त्यो जुन दानबार दाईहरू भन्नेहरू आए क्या, फेरि आए। आइसकेपछि अनि आज नि उनीहरू आए, अनि कसले हो यो अम्रिसो किन फाल्या त्यसरी बाहिर लग्यो। अनि राख्या हो दाइ, राख्या त्यहाँ फाल्या होइन भनी मैले त्यसरी भनेँ। भनेपछि अनि जान के अरे टिप भनेर मैले त्यो राजेन्द्र भन्नेलाई अढाएँ क्या, जा जा बाबु टिप त्यो अम्रिसो भनेर टिपेर ल्याएर फेरि उसले त्यो जाँतोमाथि राखेन, त्यो उतापट्टि बाहिर पिँढीमा अर्को साइडमा राखेछ। अनि हामीलाई थाहा छ, टक्क डर लागिरहेछ कि हामीलाई। उहाँहरू आएपछि मात्र अलिकति आँट आयो क्या, नभए त हामी सालाकसिलिक भइसकेको थियो, त्यहाँ तिन चारजना मात्रै थियौँ, सालाकसिलिक्कै भइसकेको थियो। त्यो भित्र त्यो तान्या देखेर है सरर आवाज आयो, यसो हेरेँ अम्रिसो तानेर लैरहेछ। अब केले लान्छ, उसैले ल्यायो कि क्या, बुहारीले ल्यायो कि त्यो कुचो बनाइदिनु भयो भनेर। म त्यो भ्याएको थिइनँ, बनाएको थिइनँ, भ्यायो भन्दा पनि मलाई अलिक सन्चो नहोला जस्तो भएर नबना।
अनि उसको त्यो गिटगिटो बसेछ क्या अरे क्या, त्यो कुचो बनाउँछु भन्ने सोचेको थियो होला है। अनि कतिलाई पुऱ्याउँछु यति कुचो बनाउँछु भनेर सोच हुन्छ नि त मान्छेको, त्यो थियो होला। अनि त्यसरी गर्यो, गरिसकेपछि अनि त्यहाँ आयो, आइसकेपछि आएर ढोका लगाइदिए कान्छ, ढोका ढक्काइदिए भनेर भने। अनि भनिसकेपछि त्यो राजेन्द्र गएर ढोका ढ्याप्प ढप्काइदियो। ढप्काइदिएपछि तपाईँको हामी भित्र सबैजना अब त्यही गफ गफ चल्यो, यस्तो हो उस्तो हो यस्तो, अब जे चिन्ता जे भए पनि तेरो छोरो आउनुपर्ने यस्तो बेलामा आएन, झन् यसको माइतीपट्टिले नराम्रो सोध्छ, त्यस्तै त्यस्तै कुराहरू चलिरहेको थियो हाम्रो उसकै विषयमा। अब भर्खर 2 दिन भएको छ होइन, अब 3 दिन भनौँ न, मरेको दिन एक दिन, त्यो 3 दिन भएको छ। अब त्यो उसको कुरा नचल्ने त कुरै भएन है, उसकै कुरा चलिरहेको थियो। अनि मस्त उसकै कुरा गरिरहेको थियो। गरिरहेपछि एकैछिनपछि बाहिर जाँतो गोर्याङ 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 जाँतो घुमाउँछ बाहिर आएर, पुरै मकै पिनेको जस्तो त्यस्तै आवाजमा पुरै जाँतोलाई गोराङ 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 घुमाउँछ है, जाँतो घुमाउँछ। घुमाइसकेपछि मलाई एकदम डर लाग्यो है, डर लाग्यो। जाँतो यति बेर आएर कसले पिन्छ है, उसलाई एकदम च्याख्ला मनपर्ने क्या, उसले च्याख्ला ऊ आफैले पिन्थे, मेलाबाट जति थाकेर आयो नि उसलाई च्याख्ला खानु मन लाग्यो भने च्याख्ला पिनिहाल्ने अनि बनाउने क्या, अनि त्यसरी गर्थे। अनि गइसकेपछि अनि कहिलेकाहीँ कोदोहरू पनि पिन्थे, त्यो कोदोको पिठोहरू हामी त्यहीँ पिन्थ्यौँ क्या, त्यो पिन्यो भने चाहिँ मिठो हुन्छ, त्यो भुटेर कोदो पिनेर त्यसको ढेँडो पकायो भने एकदम मिठो हुन्छ क्या जाँतोमा पिने चाहिँ। अनि भनेर बेसारहरू पिन्ने, त्यो सबै ऊ आफैले गर्ने। अनि बाहिर जाँतो घुमे आवाज आउँछ, अनि को हो त यति बेर, को आयो यति बेर जाँतो पिन्न भनेर भित्रबाट कराएपछि ठ्याक्क रोक्ने है। हामीलाई त्यो बाहिर जाने आँट चाहिँ छैन, अब त्यो पक्कै पनि त्यो नर्मल मान्छे होइन भन्ने त हामीलाई फिल भइसकेको छ, हिजोबाटै गरिसकेको छ, त्यहाँ दचक दिन थालिसकेको छ नि त। त्यो भएर चाहिँ अब नर्मल मान्छे होइन त, अब किन जाने बाहिर भने जस्तो भयो होइन, फिल भएको छ। अनि हामी बाहिर भित्रबाट कराउन, मान्छे भित्रबाट ठुलो स्वरले हप्कायो भने ठ्याक्क रोक्ने, रोक्यो एकछिनपछि फेरि ग्वाइँ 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 जाँतो घुमाउने है। अचम्मै भने अचम्मै गरे, त्यो पुरै मान्छेले गरे जस्तै गरे क्या। अनि त्यो यस्तो नि हुँदो रहेछ भने जस्तो लाग्यो मलाई, यो अकालमा मर्ने मान्छेहरू यसरी नै आएर आत्माले पनि यस्तो गर्दो रहेछ भने जस्तो फिल मलाई यो 70-72 वर्षमा फिल गराइदियो। यत्रो वर्ष बाँचेँ मैले त्यत्रो थाहा पाएको थिइनँ, त्यो बेला यस्तो फिल गराइदियो होइन। अनि तपाईँको ग्वाइँ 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 पिन्छ जाँतो है, पक्कै धुलै नै हो भने जस्तो त्यो चुरा छङ्गाङ छङ्गाङ हातभरि चुरा लाउने, फेरि हातभरि चुरा लाउने, चुरा उसलाई अति मन पर्ने, कुहिनोसम्म लाउँथ्यो कोही बेला त। अनि त्यसपछि ग्वाइँ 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 जाँतो पिन्छ, त्यो चुरा छर्याङ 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 चुराको आवाज पनि आयो क्या। अब ऐ जाँतोको मात्रै सुनिरहेको थियो नि, अब त्यो चुराको आवाज पनि छ्र्याङ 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 चुरा जुधेको जस्तो लाग्यो। अब बुहारी हो भन्ने थाहा भयो मलाई, सेम त्यो आवाज सुनेरै त्यसै आवाज आउँथ्यो, याद हुने नि त। अब अरू केही गरौँ भन्ने नसक्ने, त्यस्तै सानोतिनो कुरा याद गर्ने त हो बुढाबुढी भएपछि। अनि त्यो चुराको आवाज नै आयो है, एकदम खऱ्याङ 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 गरिरहेछ, पिनिरहेछ। अनि चाहिँ अब होइन भएन, अति नै भइसक्यो, अति नै पिनिसक्यो, 10-15 मिनट पिनिसक्यो, सबैजना तरास भइसक्यो, भित्र डढाइरहेछ है, कान फुल्यो, जिउहरू फुलेर यत्रो हो जिरिङ्ग भयो, सबैजना डढायो। त्यो दाइ दानबहादुर दाइ पनि डढायो, त्यो राजेन्द्र भन्ने त भर्खर ऊ आफैले ढोका लाएर ऊ आफैले डढाएर थर्र भयो, कोही पनि बाहिर निस्किने आँट गरेन है। नगरिसकेपछि अब म त झन् किरापुत्री, म त निस्किनु भएन हेर्नुहोस् है, निस्किनु भएन। अनि म निस्किनँ क्या, अनि जान केटाहरू हेर भनेर मैले यस्तै बोलेपछि ठ्याक्क स्टप गरेँ त्यो जाँतो घुमाउने स्टप। मैले यति मात्र भने जान केटाहरू जा बाहिर गएर हेर त भनेर भने, भन्न बित्तिकै ठ्याक्क स्टप भयो क्या त्यो उ गर्नलाई, पिन्न जाँतो पिन्न स्टप भयो। ओहो अब को चाहिँ हो त भन्ने जस्तो भयो नि त मनमा त। अनि ढक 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 त्यो मुटुको मेरो चाहिँ धड्कन एकदम तेजले गरिरहेछ, नाति केटो सुतिसकेको छ जसक बसक्कै, त्यो बच्चा मान्छे थाक्ने अब त्यो उ गर्ने होला, त्यसले अल्निन खाइरहेछ, अब त्यो सुत्ने त अलरेडी सुत्ने नै भइहाल्यो होइन त्यस्तो भएपछि। अनि सुत्यो है, नाति केटो सुतिरहेछ। सुतिसकेपछि अनि एकदम तरास भयो मलाई है, एकदम डर लाग्यो केटाहरूलाई बाहिर जान भने हेर्न जान मानेन कोही पनि। अनि त्यो दान हे म जान्छु ल भनेर टक्क बाहिर हेर्न जाँदाखेरि केही पनि पिनेको छैन, न केही गरेछ न त्यो जातोमा केही गरेछ, जस्ता तस्तै त्यो अम्रेसी कुचो त्यहाँ छ। त्यति गर्दाखेरि त्यहाँनिरबाट सरक्क म्याक्सी लगाएको जस्तो त्यो हाम्रो घरको आँगनबाट टुइँ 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 डोबाटोपट्टि गयो अरे है। जुन त्यो पँधेरा छ त्यो पँधेरापट्टि गयो गयो अरे भन्यो। मैले देखिनँ, केटाहरूले ऊ गयो गयो गयो, ऊ म्याक्सी लाग्यो, यही भाउजू हो नि भनेर त्यो राजेन्द्रले त्यसै भने सुन्यो। अनि त्यो दानबरदारी हो भन्यो। उनीहरू तिनीहरू त्यहीँ फिल्म हेर्दै थिए। म जाउँ भने त्यो छाइछुइ हुन्छ, त्यो कुकुरहरू केहीले पनि छुन नहुने, कुखुराहरू केहीले पनि छुन नहुने, छाइछुइ हुन्छ। फेरि राति हुँदो उनीहरूले पनि छोला भनेर म ननिस्केको अनि भन्यो। अनि भित्र आएर भन्यो, त्यसरी त्यो ऊबाट गयो अरे, त्यो म्याक्सी लाएर सरक्क गयो है। अनि गइसकेपछि पक्कै उही नै आएछ, मेरो बुहारी नै आएछ भने जस्तो फिल भयो क्या। उनीहरूले कुरा गर्दा पनि फिल भयो। अब उसको कुरा गऱ्यो कि ऊ आएछ भनेपछि अब त्यत्रो दुःख गरेको छ उसले घरमा, उसको जन्मेको घरमा भन्दा आफ्नो ऊ जन्मेको घरमा बरु उसले दुःख गरेको छैन होला होइन, यो घरमा त्यत्रो दुःख गरेको छ क्या। अनि त्यो भएपछि ऊ त अभियसली आउने भइहाल्यो है। त्यस्तो भयो। अब त्यसरी आयो, अब जाँतै पिन्यो होइन। अब त्यसरी तर्सायो भनेपछि अब सबैजना तरासमा छन्, अब यो केही न केही त हुन्छ, अब यसको बुहारीले केही न केही गर्छ, अब यहाँनिर अब यस्तो दिउँसो दिउँसै के अरे राति राति जहिले तर्साउनु थाल्यो भन्यो। त्यस्तो भयो। दाचक दुचुक गर्ने, भाँडाहरू चलाउने, भाँडाहरू फाल्ने। त्यसपछि कन्टिन्यू क्या त्यो भोलिपल्ट दिउँसोतिर पनि अब हामी बाहिर आँगनमा बसेको छ भने भित्र कान्डाङ कुन्ड्रुङ भाँडाहरू फाल्ने क्या। अनि भोलिपल्ट त्यस्तै भयो। भोलिपल्ट सबैजना बारन्डामा बसिरहेको थिए, त्यसरी कान्डाङ कुन्डुङ कान्डाङ कुन्डुङ कान्डाङ कुन्डुङ भाँडाहरू फाल्यो है, उ गर्यो। केले चाहिँ आएर फाल्यो भाँडाहरू भने जस्तो लाग्यो है। अब उसको घर हो, उसले हो नि त राखन दखन सबै गर्ने उसले हो। त्यसरी आएर उ गर्यो। अनि आकृति पनि कतिजनाले त्यो धारामा पानी लिन जाँदा, त्यो हाम्रो त्यो धारामा पानी लिन जाँदा टक्क आएर डोकोमा, हाम्रो बुहारीले त्यो दिन चाहिँ डोको लगेको थिएन, न चाहिँ अरू बेला चाहिँ डोकोमा लिएर जाने क्या, गाग्री पनि डोकोमा लाने अनि जर्किनहरू लाने हालेर बोतलहरू लाने होइन, त्यसरी ल्याउँथे क्या पानी जहिले त्यसरी ल्याउँथे। अनि पुरै आँखा रातो रातो छ अरे, म्याक्सी लाएको छ अरे, हाम्रै बुहारी अरे, उसको आँखा मात्रै रातो रातो छ अरे, डोको बोकेको छ, पुरै डोको बोकेको छ। बोकिसकेपछि अनि त्यो पानी लिन आएको टक्क लाएर उनीहरूलाई त्यो बेलुका साँझ साँझमा तिन चारजना मेलाबाट आएर त्यहाँनिर खुट्टाहरू धोएर पानी खानु पऱ्यो भनेर बस्दाखेरि पानी थाप्न जहाँ कोही त पानी थाप्नै गएको अरे, उहाँ गएर ट्याक्क आएर त्यसरी हेऱ्यो अरे। हेर्दा हेर्दै हेर्दा हेर्दै अब उनीहरू डढाउँदा डढाउँदै त्यहीँनिर गायब भएर क्या फेरि। अनि त्यस्तो त्यस्तो नि घटना भइसकेको छ धारातिर, सबैजनाले भन्न थाले, यहाँ हुन थाले। त्यसरी नै हामीले 13 दिनको काम बल्ल बल्ल कटायौँ। त्यस्तै दाचक दुचुक तर्साउँदा ओर्दा त्यसरी कट्यो होइन। 13 दिनपछि अब नाति म मेरो छोरी मात्रै बस्नुपर्छ घरमा, अब के गर्लान् यो दुलैले भने जस्तो 13 दिनपछि चाहिँ भन्नुहुन्छ भने तपाईँको हामीले त्यो दानहरू पनि गऱ्यौँ, उसलाई चाहिने जति उसलाई मनपर्ने चिजहरू सबै दान यहाँ उहाँ सब गऱ्यौँ क्या। त्यस्तो केही पनि असुर कसुर बाँकी राखेनौँ। अनि 13 दिनपछि चाहिँ सपनामा तपाईँको कस्तो देख्यो भने बा बा मात्रै भन्ने क्या मलाई सपनामा पछ्याउने, मलाई मेरो सपनामा आउने बा बा भन्ने, मेलामा गएर आयो भने मर्या छैन भन्दो रहेछ। म त्यो सपनामै भर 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 रुँदै रहेछु है। त्यसरी सपनामा रेगुलर सपनामा देख्ने, रेगुलर सपनामा देख्ने है, जहिले त्यही लुगामा मात्रै देख्ने, त्यही म्याक्सीमा देख्ने। अनि त्यहाँबाट बा जति बेर के भन्ने, जा बा सपनामा भन्ने, अनि बा म पानी लिन जान्छु ल भन्ने, पानी लिन जाने क्या सपनामा जहिले। त्यो विपनामा चाहिँ तर्साएको थाहा पाइनँ मैले। 13 दिनको काम सकेपछि तर्साएको थाहा पाइनँ है, साराक्श्री केही गरेन घरमा गरेर थाहा पाएन होइन। अनि त्यो भइसकेपछि अनि कस्तो भयो भने मलाई एक दिन चाहिँ कस्तो फिल भयो भने त्यो नाति केटालाई जोगाउन गाह्रो पऱ्यो है। अरू केही भएको थिएन है, अरू कुरा केही पनि त्यस्तो केही पनि भएको थिएन। नाति केटालाई चाहिँ मैले 2-3 दिन त्यो काम पछाडि तर्साएन है, त्यो आवाज आएन, दचक दिएन, केही पनि गरेन। तर नाति केटो सुतेको ठाउँमा कहिले पनि हुँदैन थियो क्या। जस्तै अब मभन्दा उनीहरू सुत्ने अनि एक्लै सुत्थ्यो क्या नाति, मसँग सुत भन्दा पनि नमान्ने, उसलाई त्यो बुढाबुढी भएपछि त्यो मुखसुख गनाउने त्यस्तो प्रब्लम हुन्छ, त्यस्तै गनाउने होला के गर्थ्यो होला, सुत्दैन थियो। अनि त्यसपछि सरङ तानेर त्यो मजेरीमा ल्याएर सुताइदिन्थ्यो क्या। जहिले भोलिपल्ट बिहान उठेर हेर्दा नाति मजेरीमा छ। अनि त्यो कुरा चाहिँ मैले नोटिस गरेको थिएँ, त्यसकै आमाले तानेर लगेर त्यहाँ राख्दो रहेछ कि जस्तो लाग्यो। त्यो उसलाई त्यो छुन मन लाग्दो होला एक वर्षसम्म भन्ने त्यो गरेर त्यस्तो गर्यो है। अनि सपनामा जहिले त्यो थियो नि पानी लिन जाने। अनि मैले के गरेँ भने त्यो धारामा गएर जहिले पानी चढाइदिन थालेँ, उ गर्न थालेँ, त्यसलाई त्यो लुगा कपडाहरू उसको त्यो कपडाहरू पनि लगेर भनौँ चढाइदिएँ क्या। त्यो उसमा राखेर त्यो पुरानो उसकै कपडाहरू पनि चढाइदिएँ, नयाँ कपडाहरू पनि ल्याएर यसो चढाइदिएँ। चढाइदिइसकेपछि अनि बल्ल मैले सपनामा त्यसले अर्को कपडा फेरेको देखेँ। अनि पानी लिन जान्छु भनेन क्या। मैले जब त्यसलाई जहिले पानी चढाइदिन थालेँ, दिनकै चढाएँ, मैले एक वर्षसम्म पानी चढाएँ उसलाई। अनि चढाउँदा अहिले पनि म हालसाल चढाइदिन्छु मेरो बुहारीलाई सम्झेर होइन, पानी सानी चढाइदिन्छु, त्यस्तो गर्छु। त्यो गरिसकेपछि अनि बल्ल उसको त्यो आत्माले शान्ति पायो कि के गर्यो कि, अनि त्यसपछि मैले सपनामा त्यो पानी लिन जान्छु यान त्यान गर्न छोडेँ। अनि नाति केटालाई त्यसरी तान्न दिनका दिन तान्न थालेँ। अनि तान्त्रिक ल्याएर हेराउँदाखेरि यो घरमा केही आत्मा यस्तो नेगेटिभ छ, त्यो चाहिँ अब हटाउनु पर्छ भन्यो। अनि पक्कै बुहारीको अब के हटाउनु र उसकै छोरो हो, केही नगर्ला भने जस्तो लाग्यो। अलिअलि फुकफाक गर्यो। त्यसपछि एक वर्षको जस्तै बर्खन्त सकेपछि नाति केटो त्यसरी सर्न पनि सर्यो, नभए चाहिँ कन्टिन्यू यताउता सारिदिने क्या, ऊ सुतेको ठाउँमा कहिले हुँदैन थियो। तर नातिलाई अहिलेसम्म त्यस्तो बिमारी पनि भएन। अनि त्यस्तो हुँदो रहेछ अकालमा मरेपछि त्यस्तो प्रेत आत्माहरू बन्दो रहेछ होइन। अब विभिन्न घटनाहरू विभिन्न ठाउँमा विभिन्न थरी तालले घट्छ, कहीँ कसरी घट्छ कहीँ कसरी घट्छ भनेर उहाँले हामीलाई जस्ताको तस्तै लेखेर पठाउनु भएको छ। पक्कै पनि यो भिडियो लगभग 50 मिनट भयो होला, तपाईँहरूले फुल सुनिदिनु होला होइन। मलाई अहिलेसम्म जति माया गरिदिनु भएको छ फेरि फेरिका दिनहरूमा पनि त्यति नै माया गरिदिनु होला। तपाईँहरूको मायाले नै म यहाँसम्म आइपुगिरहेको छु। यत्रो 77वटा एपिसोडमा आइपुगिसकेँ म, तपाईँहरूलाई 77वटा भाग हाल्दैछु म यो चाहिँ तपाईँहरूलाई होइन, 177 है। अनि त्यत्रोवटा खोजिरहेको छु। तपाईँहरूले अझै यसलाई पनि फुल सुनिदिएर सेयर लाइक कमेन्ट चाहिँ ज्यादा गरिदिनु भयो भने अझै पनि म अझै राम्रो रोचक रोचक कथाहरू गाउँ गाउँ गएर हुन्छ के गरेर हुन्छ खोजेर चाहिँ तपाईँहरूलाई ल्याएर सुनाउने छु भन्दै आजको लागि पनि म लगायत मेरा सम्पूर्ण टिम बिदा चाहन्छौँ। हस्त नमस्ते। र भोलिका दिनहरूमा पनि तपाईँहरूसँग यस्तै घटनाहरू छ उ गर्नु छ भने पनि यो घटनाहरूमा चाहिँ सत्यता हुन्छ, भगवान् छ भने भूत पनि हुन्छ, त्यो चाहिँ मान्यता राख्नुपर्छ हामीले। यो तर्साउने उ गर्ने भनेको चाहिँ कोहीले आकृति दिएर तर्साउँछ, कसैले चाहिँ अब नर्मल त्यस्तै किसिमले तर्साउँछ। त्यो कुरालाई भने तपाईँहरूले मध्यनजर गर्दै यो चाहिँ उहाँको आफ्नै जीवनमा बुहारीको प्रतिको माया, एउटा यो तर्साइ यो घटनाहरूभन्दा पनि बुहारीप्रतिको एकदमै माया, एकदमै दुःख पोख्नु भएको छ। उहाँले त कति रुँदै लेख्नु भएको छ भनेर लेख्नु भएको छ होइन, त्यो मैले भन्न छुटाइदिएँ तपाईँहरूलाई, त्यही भएर लास्टमा भन्दैछु। उहाँ चाहिँ एकदम रुँदै पनि लेख्नु भएको छ उहाँको बुहारीको घटना है। अझ कति भएको थियो होला, उहाँको के के भएको थियो होला होइन, उहाँले यति चाहिँ लेखेर पठाउनु भएको छ। मैले जस्ताको तस्तै तपाईँहरूलाई उहाँकै क्यारेक्टरमा बसेर पनि आज म पहिलोचोटि नै हाम्रो हजुरबुवाको क्यारेक्टरमा बसेर मैले तपाईँहरूलाई घटना सुनाएँ। के कस्तो लाग्यो पक्कै पनि लाइक कमेन्ट सेयर चाहिँ मलाई चाहिन्छ है। यो चाहिँ मैले आज नयाँ क्यारेक्टर पनि गरेँ, त्यही भएर।